निर्देशकज्यू, नानी बाबुको सानी नानीको चाहिँ सुनि नै सकियो, हामीले हेऱ्यौँ पनि।
हजुर
त्यो पहिलाको र पहिला जसरी डिरेक्सन गर्नुहुन्थ्यो, तपाईँसँग मैले पनि काम गरेको छु, यसमा चाहिँ अलिक फरक छ।
हजुर हजुर हजुर।
यो कहाँबाट आयो, यो गुदी चाहिँ कहाँबाट आयो खासमा चाहिँ?
होइन, यस्तो छ, अब सिरियल त पहिलादेखि गर्ने इच्छा हो। अब मबाटै मैले सुरुवात गर्दाखेरि धेरै हामी 20-25 जना थियो, तपाईँलाई पनि थाहा छ नि, त्यो 20-25 जनाकै अहिले आफ्नै सिरियल छ। अब पछिल्लो समय मेरो मात्रै थिएन, विशेष गरी मेरो म्युजिक भिडियो नि मा पनि भएको कारणले दुईतिर गर्दाखेरि अलिकति म सिरियललाई चाहिँ ब्याक राखेको थियो। पछिल्लो समयमा चाहिँ एउटा सेन्टिमेन्टल एउटा फरक धारको कथावस्तुलाई जोड्न चाहेको भएर चाहिँ मैले एउटा सृष्टि भन्ने सिरियल भर्खर सुरु गरेको छु। मैले तपाईँले अघि यहाँ यताको कुरालाई थोरै जोड्दै, हाम्रो यहाँ क्यारेक्टर चाहिँ एउटा फ्यामिली जस्तो छ। मेरो सिरियलमा छोरी छ, मेरो श्रीमती सिरियलमा, अनि उता ससुरा उहाँ
श्रीमती, छोरी, ससुरा। ए ससुरा, श्रीमती, छोरी।
छोरी। यहाँ तपाईँलाई मैले थोरै रोमान्टिक कुरा एउटा जोडेँ। तपाईँलाई पनि थाहा छ, पहिला मेरो खासै खेल्ने इच्छा त होइन, तर यो सिरियलमा म चाहिँ खेलेको छु। अब हुन त काठमाडौँमा कलाकार बन्न आएको, तर पछिल्लो समय चाहिँ डाइरेक्सन धेरै गर्ने भइसकेपछि मैले खेल्न छोडेको थिएँ।
बाटो बिग्रिया बिग्रिया जस्तो लाग्यो।
अनि पछि आफूले खेलेको मन पर्दैन थियो। अनि पछिल्लो समयमा चाहिँ यो सिरियलमा चाहिँ अलिकति बाध्यता जस्तो नि बन्यो। थोरै रोमान्टिक कुरा छ भनिदिन्छ है सर।
बनाउनु यो चाहिँ।
यो सिरियलको कल्पनामा चाहिँ मैले यो नेपालमा अहिले मैले त्यो चिज ठ्याक्कै पुरा गर्न सकेन। मैले यो चाहिँ नेपालमा मङ्गोलियन जातिहरूले मात्रै खेल्ने होइन, एकदम मङ्गोलियन जातिहरूले मात्रै खेल्ने, मङ्गोलियन मात्रै राखेर गर्न लागेको थियो। यो सिरियलको चाहिँ मेरो जहिले उहाँको बाउको रोलमा चाहिँ उहाँ हुनुहुन्थ्यो कि पहिला उहाँ हुनुहुन्थ्यो, उहाँलाई श्रीमती थियो होइन, उहाँलाई श्रीमती हुनुहुन्थ्यो होइन। बिचमा उहाँको हामी सुटिङकोमा जाने दिनमा उहाँको घरायसी समस्या परेको कारणले भन्नाले
त्यो पनि भनिदिउँ न।
उहाँको 18 वर्ष पछाडि उहाँको चाहिँ घरमा लक्ष्मी जन्मिनु हो क्या।
18 वर्ष पछाडि छोरी जन्मिदियो कि
ए लु बधाई छ तपाईँलाई, बधाई छ। ए
त्यो पनि हजुरको त्यो कति पाँचौँ
पाँचौँ
पाँचौँ, ए पाँचौँ सन्तान।
पाँचौँ सन्तानमा। हजुर। अनि फरकमा
18 वर्षको फरकमा पाँचौँ
18 वर्षको ग्याप पछि पाँचौँ सन्तानको रूपमा छोरी जन्म
जन्मिनु भयो।
सृष्टि उत्पादन भयो अर्को, यता सृष्टिमा जानुपर्ने म
उत्पादन भयो।
अनि हामी त सुटिङमा जानुपर्ने, अब छोरी नै चाहिँ लक्ष्मी नै भइसक्यो। फेरि यस्तो छ कि हामीले सुटिङ रोकेर गर्न सक्थ्यौँ, तर किनभने त्यो सुटिङ रोक्न असम्भव थियो कि, किनभने सिन्धुली कलाघरबाट उहाँलाई बोलाएको थियो। हाम्रो मनिष लामा भन्ने भाइ टिकटक भाइरल हुनुहुन्छ, सर्लाहीबाट आउनु भएको थियो होइन। अब धेरै कलाकारहरू भ्याली बाहिरबाट आएर कनेक्सन भइसक्यो, हिँड्ने बेलामा उहाँको त्यस्तो भएको कारणले अब घरमा लक्ष्मी जन्मिने बेलामा त एउटा श्रीमतीको मन पनि के हुन्छ भन्ने कुरा त त्यस्तो बेलामा भन्छ नि, त्यो होला भनेर उहाँ नजानी भइसकेपछि हामीले दिनभरि हामी बस्यौँ, छलफल गऱ्यौँ, कुनै पनि नपाइसकेपछि बेलुका हामी अनि हाम्रो भान्जीको मम्मीले तपाईँ आफै खेल्नुहोस्, पदमजीलाई पछि कुनै क्यारेक्टर गरौँला भनेको, पछि त ससुरो पर्ने क्यारेक्टर।
तपाईँ बाउ बन्नुपर्ने भयो। अनि बाउ, खास क्यारेक्टरको कुरा गर्न चाहेँ मैले चाहिँ, तपाईँ बाउ बन्नुपर्ने ससुरो बन्नुभयो, यसमा चाहिँ
हजुर,
श्रीमती हुनुपर्ने, लास्टमा त छोरी भनेर त्यही पनि म खुसी छु, सुहाउँछ, छोरी जस्तै छ, ज्वाइँ जस्तै छ त।
छोरी सँगसँगै
जस्तै छ। ओके,
5वटा सन्तानको बाउ हो।
होइन, यस्तो छ कि मेरो चाहिँ त्यो पहिला कथामा चाहिँ एकदम अलि उमेर बढी थियो, श्रीमान पाको उमेरको, श्रीमती कलिलो उमेरको।
पाएको
यसको कथावस्तुले चाहिँ पछि एक भागदेखि लिएर हाम्रो 8 भागसम्मको सुटिङ हामी रेडी गरिसकेका छौँ। 4 भागसम्म हेर्दाखेरि मजाले यो पछिसम्म हुने कुराहरू पनि मजाले बुझ्छ हाम्रो होइन। स्टोरी सरल सरल साधारण, मान्छेले पनि बुझ्न सक्ने होइन, जसले पनि बुझ्न सक्ने भाषामा छ। यसमा अलिकति हामीले गाउँघरमा प्रयोग हुने त्यो हुन्छ नि, त्यस्तो मौलिक भाषाहरू पनि यसमा प्रयोग छ होइन। त्यो सबैले हेरिदिनु होला, माया गरिदिनु होला। सृष्टिबाट केही न केही फरक कुराहरू चाहिँ पाउनुहुनेछ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। यति बेला म सृष्टि टेली चलचित्र होइन सिरियल चाहिँ नेपाली बजारमा नयाँ आउँदैछ। समग्रमा निर्देशक कलाकारज्यूहरूसँग म कुराकानी गर्दैछु। निर्देशकज्यूबाटै जान चाहेँ। नमस्कार, हजुरको नाम भनिदिनु पर्यो, मैले त चिनेको छु तर दर्शकले चाहिँ भनेर चाहिँ।
नमस्कार नमस्कार, मेरो नाम खमेश श्रेष्ठ। खमेश श्रेष्ठ, म यो सृष्टि टेलिफिल्मको चाहिँ कथा निर्देशक र थोरै कलाकारको पनि भूमिका गरेको छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सृष्टि खड्की।
हामीले टेली चलचित्र के अरे सिरियल हेऱ्यौँ, प्रोमो हेऱ्यौँ, एकदमै राम्रो भूमिका निर्वाह गरिराख्नुभएको छ। सुटिङमा कस्तो भयो?
एकदम राम्रो भयो।
राम्रो भयो। कतिमा पढ्नुहुन्छ?
थ्रीमा अब फोरमा।
3मा पढ्नुहुन्छ। ओके, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, म निरुता लामा, सिन्धुली कलाघरबाट विशेष चिनजान चाहिँ भएको छ र धेरैले चिन्नु पनि हुन्छ सिन्धुली कलाघरबाट चाहिँ।
सिन्धुली कलाकारबाट चाहिँ।
हजुर।
ठिक छ, हजुरसँग पनि फेरि म कुराकानी गर्नेछु। अझै एकदमै चिनिएको अनुहारसँग म कुराकानी गर्छु। नमस्कार, स्वागत छ।
नमस्कार।
हजुरले पनि भनिदिनु पऱ्यो, दर्शकले चाहिँ मैले त चिनेकै छु, नचिने होइन, फेरि दर्शकले ऊ अनुसार चाहिँ
म चाहिँ, मेरो नाम चाहिँ पदम राई हो। योभन्दा अगाडि चाहिँ अब कान्छी भुन्टीमा खेल्ने, त्योभन्दा अगाडि फोकटलाल देखि लिएर तितो सत्य, के अरे तितो पिरो, त्यस्तो धेरै ठाउँमा काम गरेको छु।
धेरै ठाउँमा काम गर्नु। निर्देशकज्यूबाट म सुरुवात कुराकानी गर्न चाहेँ। सृष्टि नानीको नाम छ, यो कसरी परिकल्पना भयो यसको चाहिँ?
हजुर हजुर। यसको चाहिँ यस्तो छ, एउटा नानीको नाम पनि सृष्टि, अब नानीको नाम पनि सृष्टि, अनि मेरो एउटा सृष्टिको चाहिँ छुट्टै एउटा भनौँ न सृष्टि भन्ने चाहिँ एउटा नानी सानो एउटा बालक नाम, उसको त रियलमा नै सृष्टि भयो, तर सिरियलको नाम पनि सृष्टि भयो। वास्तवमा चाहिँ त्यो नानीको नाम सृष्टि भएर चाहिँ यो सिरियलको नाम सृष्टि राखेको होइन। यो सृष्टि भन्ने चाहिँ एउटा सानो बाल कलाकार हुन्छ, उसले चाहिँ सानो उमेरमा पनि एकदम हिम्मताली, आँटिलो। अब सृष्टि भनेको के हो त? सृष्टिको रचना होइन, उत्पाद हुनु, त्यस्तै कथावस्तुहरूलाई चाहिँ अब हल्का
ल्याउनु भएको छ, कथावस्तुमा चाहिँ छोड्नु भएको छ।
ल्याएको छु, कथावस्तुमा ल्याएको छु, जोडेको छु।
हिमालको एउटा चिसो ठाउँमा सुटिङ गर्दाखेरि चाहिँ कतिको दुःख भयो?
त्यो दुःखको कुरै नगरौँ। मेरो त पुरै यो कालो भएर एक महिनासम्मै यो पुरै छाला गएको थियो। हिमालमा गएको, यो नानीहरू बिहान 8-9 बजेसम्म पनि उठ्न नसक्ने, त्यहाँको पानी पनि पिउन नसक्ने त्यस्तो हिउँ थियो। अनि त्यसपछि सबैजनाको गाला, हामी चाहिँ एकदम यो लेकाली कथावस्तुहरू थियो विशेष गरी। यसमा चाहिँ लेकमा हाम्रो रामेछाप र दोलखाको सङ्गम स्थल सैलुङमा हिउँ परेको बेला हामी सैलुङमा गएर, त्यसपछि सिन्धुलीको मुलकोट र काठमाडौँको विभिन्न ठाउँमा पनि हामीले सुटिङ गरेको छ। तिनवटा स्थल चाहिँ हाम्रो कन्टिन्युटी हुन्छ क्या। प्रायः जस्तो सुटिङ सिरियलहरूको चाहिँ एउटै घर एउटैमा हुन्छ भने हाम्रो चाहिँ तिनवटा स्टेप छ यसको।
फरक फरक ठाउँमा चाहिँ।
पछि यो सिरियल हेरिसकेपछि मात्रै बुझ्नुहुन्छ, किनभने पहिलोचोटि एउटै सिरियलको तिनवटा स्थान हाम्रो सिन्धुली, रामेछाप र काठमाडौँ हुन्छ क्या एउटै सिरियलको। त्यो एउटा कथावस्तु त्यस्तो छ। त्यसले गर्दाखेरि हामी गयौँ, सुटिङ त गऱ्यौँ। यो हाम्रो माघमा सुटिङ भएको थियो। अब माघ महिनामा सुटिङ भएर केही समय फेरि हाम्रो आफ्नो व्यस्तता, त्यो हिउँले गर्दाखेरि कति दिन त हामी यहाँ काठमाडौँ आएर धेरैजना बिमारी नै भयो होइन। त्यस्तै भयो। अब त्यस्तो धेरै अब काम हो, काम त गर्नै पऱ्यो, जति दुःख भयो नि त्यही हो।
सिरियल कहिलेबाट रिलिज हुन्छ म त्यहाँबाट चाहिँ बुझ्न चाहेँ, कहिलेबाट रिलिज हुन्छ केही थाहा छ?
हजुर, यही बैशाख 13 गतेबाट चाहिँ सिरियल रिलिज हुँदैछ।
दर्शकहरूको लागि चाहिँ के भनिदिनुहुन्छ, यो सिरियल किन हेरिदिनु पर्नेछ? अहिले नेपालमा थुप्रै सिरियलहरू आइरहेछन्, यो सिरियलमा अन्य सिरियलभन्दा के फरक पाउनु भएको छ, के छ भनिदिनुहोस् न।
विशेष गरी सिरियलहरू त धेरै नै छ होइन, यो सिरियलमा चाहिँ अलिकति फरक किसिमको र अरूसँग नजुत्ने टाइपको चाहिँ यो सिरियलमा रहेको छ र धेरै नै हाम्रो समाजमा घटिरहेको घटनाहरू विशेष गरी र सानो छोरीको हिम्मत चाहिँ यहाँहरूले देख्न सक्नुहुनेछ।
देख्न सक्नुहुनेछ।
हजुर।
सर, सिरियलमा काम गरिसक्नु भएको छ, यो सिरियलमा मुख्य गरेर काम गर्नुको उद्देश्य र यसमा पात्र छनौट चाहिँ कसरी र पात्रमा भिज्दाखेरि कतिको चुनौतीहरू भयो त्यसमा कुराकानी गर्न चाहेँ।
तपाईँ अब चुनौती त भइ नै हाल्छ। अब हेर्नु एकैछिन ल, मेरो फोन आयो कि साइलेन्ट पनि नहुने यो समस्या कि। चुनौती त भइ नै हाल्छ। अब चुनौतीलाई पनि अब हामीहरूले अहिले चाहिँ अब जे होस् हाम्रो डाइरेक्टर साहब जति शालीन र जति भद्र हुनुहुन्छ, उहाँको आफ्नो चाहिँ के भन्छ एउटा सम्झाउने तरिका र डायलग बोल्ने, यसरी बोल्ने यसरी गर्ने भन्ने एउटा शैलीले गर्दाखेरि हामीलाई सहजता चाहिँ बनाएको छ र काम गर्न चाहिँ एकदमै के भने चुनौतीको बावजुद पनि होइन सहज छ भनेर भन्नुपर्छ, हो कि होइन भन्नु त?
तपाईँको पात्रको कुरा गरौँ, तपाईँले यसमा खेल्नु भएको छ, यो पात्र यो स्क्रिप्ट आउँदाखेरि चाहिँ कसरी छनौट गर्नुभयो र के छ यसमा चाहिँ तपाईँले?
म खेलेको छु। मलाई त कसरी छनौट गर्नुभयो उहाँलाई सोध्नुपर्छ।
होइन, तपाईँको यो क्यारेक्टर आउँदाखेरि मलाई यस्तो खालको क्यारेक्टर गर्न मन थियो, के थियो?
होइन, यस्तो क्यारेक्टर अब मैले भन्दा पनि उहाँहरूले नै एउटा चाहिँ मेरो आफ्नो चाहिँ रूप हेरेर, आफ्नो फेस हेरेर होइन उहाँहरूले नै अब छनौट गर्नुभयो। अब त्यसमा मैले सकेसम्म उहाँले छनौट गरेको क्यारेक्टरमा मैले के भन्छ सकेसम्म चाहिँ अब दिने प्रयास कोसिस गरेको छु होइन।
निभाउने कोसिस गर्नु। कान्छी भुन्टी र यसमा चाहिँ के फरक पाउनुभयो?
फरक धेरै छन्, फरक धेरै छन्। अब के के भन्ने,
के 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 फरक छ यसमा चाहिँ? सुटिङ गराए सबै त्यसपछि गएर माहौल
सुटिङ गराइमा अब यस्तो छ, अब कान्छी भुन्टीमा चाहिँ कस्तो हुन्छ भने एकदम जम्प हुन्छ भने अब यहाँ चाहिँ अब सिरियली हुन्छ कि, अब जम्प गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ होइन, तर यो सिरियली गर्दा चाहिँ सजिलो हुन्छ। अब योबाट यो हुन्छ, योबाट यो हुन्छ भन्ने हुन्छ नि त। तर जम्प गर्दा त अब त्यहाँबाट के हुन्छ, त्यहाँबाट के हुन्छ त थाहै हुँदैन नि त। त्यो डाइलगहरू पनि कता कता मिक्स हुन जान्छ कि, त्यो कति कुरा त अब त सकिँदैन कि कान्छी भुन्टीमा। कान्छी भुन्टीमा अब फेरि सहजता पनि छ, मजाले तपाईँ हामी गफ गरे जस्तो मजाले बोल्न पनि पायो। तर अब यहाँ चाहिँ स्क्रिप्टभन्दा बाहिर अब त्यति धेरै जान पाइन्न होइन। कान्छी भुन्टीमा चाहिँ त्यो चाहिँ सहजता छ होइन, एउटा कथावस्तु यस्तो है भनेर भनेपछि अब त्यो अनुसारले हामी मजाले बोल्न पाइन्छ कि।
तपाईँ चाहिँ कसरी यो सिरियलमा चाहिँ जोडिन पाउनुभयो, जोडिन आउनुभयो?
विशेष गरी चाहिँ म सिन्धुली कलाघरमा छु होइन, अनि उहाँहरूले चाहिँ त्यहाँ देख्नुभएको रहेछ, त्यहाँ मध्येमा पनि उहाँहरूले मलाई छनौट गर्नुभयो। अनि खासमा म चाहिँ प्रायः जस्तो हाँस्छु मात्रै, जहाँ पनि हाँसेको मात्रै देख्नुहुन्छ।
सिरियलमा चाहिँ
हजुर, सिरियलमा चाहिँ यहाँ चाहिँ मेरो रुने मात्रै क्यारेक्टर छ।
बाहिर चाहिँ हाँस्ने छ भने सिरियलमा चाहिँ रुने छ।
उहाँको सेन्टिमेन्टल पहिलोचोटि देख्यो हाम्रो दर्शकले।
अहिलेसम्म म बाहिर रुएको भन्ने कुनै पनि छैन, जीवनमा रुएको होला तर मैले देखाएको छुइनँ।
रियलमा रुनु भएको छ तर
रेलमा कुनै घटनाले रुएको छु त्यो देखाएको छु भनेदेखि, तर एक्टिङै गरेर यताउता चाहिँ रुएको छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले मलाई छनौट गर्नुभयो अनि आइपुगेँ।
चिसो ठाउँमा सुटिङ गर्दाखेरि कतिको दुःख पाउनुभयो?
दुःख त पाएको थिएन तर मजा आयो।
मजा आयो।
मजा आयो हो?
पहिलोचोटि हिउँमा गएको।
पहिलोचोटि जानुभएको थियो होला, कस्तो रहेछ काठमाडौँ र त्यहाँ चाहिँ कस्तो रहेछ ठाउँ?
काठमाडौँ र त्यहाँ एउटै छ।
एउटै छ? चिसो थियो होला, यहाँ चाहिँ तातो छ,
त्यहाँ चाहिँ थोरै चिसो छ।
थोरै चिसो छ। यो नेपाली सिरियल चाहिँ किन हेरिदिनुहोस् भन्ने नेपाली दर्शकहरूलाई?
यो नेपाली सिरियल चाहिँ मेरो सृष्टि सिरियलबाट मेरो धेरै इच्छा थियो अनि मेरो बाबा मम्मीले पुरा गरिदिनु भयो।
सृष्टि सिरियल चाहिँ
मेरो बाबा मम्मीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। बाबा मम्मीको नाम भनिदिउँ।
मेरो मम्मीको नाम चाहिँ सृजना खड्की, मेरो बाबाको नाम चाहिँ सुरेन खड्की।
निर्माता हुनुहुन्छ, हाम्रो निर्माताको छोरी हो।
सुरेन खड्की हुनुहुन्छ। यो सिरियलमा खेलिसकेपछि भोलि भविष्यमा चाहिँ के बन्ने सपना छ?
मलाई
केही छ कि कलाकार नै बन्ने छ?
कलाकार भन्नु छ।
कलाकार नै बन्ने छ। ओके,